Okay, look at the view guys.
अनि आज एउटा खुसीको खबर के छ भन्दा चाहिँ आज मैले एउटा नयाँ सब्सक्राइबर पाएँ के। मेरो नयाँ सब्सक्राइबर पनि इन्डियन आर्मी हो क्या। फेरि
फेरि तपाईँलाई 600 रुपियाँको फाइन हान्छ है यदि पुलिसले भेट्यो भने। Okay, shout out goes to Bro Goes Pro and Mr. Manish Pandey Vlog. You guys are very thankful है, यस्तै माया गरिदिनु होला। हेलो गाइज एन्ड नमस्ते सबैजनालाई, it's me your boy Rishi Khara all the way from Butwal. अनि आज चाहिँ एकदम डिफ्रेन्ट भिडियो छ है गाइज। अनि डिफ्रेन्ट चाहिँ मैले फेरि सबै भिडियोमा भनिरहेको छैन, तर अरू भिडियो छोडिदिनुहोस्, तर आजको भिडियो चाहिँ एकदम डिफ्रेन्टै छ गाइज। डिफ्रेन्ट चाहिँ किन छ भन्दा चाहिँ यदि तपाईँले मलाई इन्स्टाग्राममा फलो गर्नु भएको छ भने चाहिँ तपाईँले भिडियो के को बारेमा हो तपाईँले थाहा पाइसक्नुभयो। यदि गर्नु भएको छैन भने चाहिँ भर्खरै गएर डिस्क्रिप्सनमा लिङ्क छ, गएर भर्खरै फलोको बटन ब्याटाङ बुटुङ तोडिदिनुहोस् है त। अनि त्यसपछि आजको भिडियो चाहिँ के हो भन्दा चाहिँ आज एकदम खुसीको दिन हो गाइज होइन। साँच्चीको वेट is over भन्छ नि, त्यस्तै भयो आज चाहिँ होइन। अनि अस्ति चाहिँ मैले इन्स्टाग्राममा एउटा पोस्ट गरेको थिएँ, अनि त्यो पोस्ट गर्ने बित्तिकै चाहिँ मलाई एउटा गिफ्ट आएको छ। यो गिफ्ट चाहिँ वान प्लसको तर्फबाट भन्दा पनि वान प्लसको डिलरबाट आएको होइन, अफिसियली त आएको होइन, डिलरको मान्छेले होइन मलाई गिफ्ट दिनुभएको। अनि गिफ्ट चाहिँ के हो भन्दा चाहिँ यो है त गाइज, म देखाइहाल्छु तपाईँहरूलाई। गिफ्ट चाहिँ यो हो गाइज, यो देख्नु भएको छ नि, यो चाहिँ वान प्लस 9 प्रो है, वान प्लस 9 प्रो। अनि आज चाहिँ म यसको हल्का अनबक्स, सानो अनबक्स मात्रै गर्छु। अनि मैले यो कसरी लिएर आएँ, कहाँ गएर लिएर आएँ, कसरी पाएँ, त्यो चाहिँ म एकछिनपछि भन्छु है त। तर अहिलेलाई चाहिँ एउटा रिभ्यू जस्तो हेरौँ है त, वान प्लस 9 प्रोको 12 256 GB स्टोरेजको एउटा रिभ्यू जस्तो चाहिँ हेरौँ होइन। अनि त्यसपछि बाँकी कुरा चाहिँ अहिले गरौँला। Okay guys, this is OnePlus 9 Pro. यसमा चाहिँ सिल छैन है। सिल चाहिँ किन छैन भन्दा चाहिँ मैले अब इन्डियाबाट लिएर आएको सेट हो नि त, बोर्डरमा केही इस्यु भएको भएर मैले सिलहरू पुरै च्यात्न पर्यो। अनि बोर्डरमा चाहिँ के इस्यु भएको थियो भनेर चाहिँ मैले तपाईँलाई एकछिन पछि भन्छु है। अहिले चाहिँ यो बक्स खोलेर हेरौँ है त। खोल्न चाहिँ लास्टै गाह्रो छ, अनि यो खोल्न चाहिँ लास्टै गाह्रो छ गाइज, स्ट्रगल गर्नुपर्छ एकैछिन। बक्स हेर्नु न यत्रो ठुलो छ कि, यदि आइफोनको सेट हुन्थ्यो भने त यहाँ 6वटा डिभाइस अट्थ्यो होला। ओ okay, look at the view guys, यस्तो बवाल छ नि। मैले एकचोटि रिभ्यू यसलाई खोलेर हेरिसकेको छु है। हेर्नु न यस्तो दुइटा क्यामेरा के सानो, त्यो आइफोन 11 को जस्तो क्यामेरा लाग्यो है मलाई चाहिँ। This is the look guys है त। हेर्नु त कस्तो छ, खोलेर पनि देखाउँछु है त मैले। ओके, यो हेरौँ। अनि यसभित्र चाहिँ के के हुँदो रहेछ त्यो पनि हेरौँ है। यसभित्र चाहिँ केही छैन, जस्तै welcome पेपरहरू छ है। अनि जस्ट एउटा कभर पनि राम्रै होला, कभर पनि छ एउटा, अनि एउटा चार्जर, अनि एउटा युज भइहाल्यो। यसमा चाहिँ इयरफोनहरू चाहिँ केही आउँदैन, यसको लागि छुट्टै किन्नुपर्ने हुन्छ। यहीँ गाइज। अनि हेर्नु त यो हल्का एजवाला छ है डिभाइस चाहिँ, एकदम स्लिम छ। यसको क्यामेरा क्वालिटी चाहिँ बवाल छ क्या, यस्तो दामी लाग्यो नि मलाई क्यामेरा क्वालिटी है। यहीँ हो गाइज। अनि मैले यो फोनलाई चाहिँ सेल गर्छु होला, किनकि मसँग आफ्नै नयाँ फोन छ एउटा होइन, भर्खर भर्खर किनेको, त्यही भएर मलाई यो फोन चाहिँ त्यति इम्पोर्टेन्ट छैन अहिलेको लागि, म यो सेल गर्छु। यदि हजुरलाई चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोस् है। अरू कुरा चाहिँ ल अब बाइकमा गएर गरौँ है त।
अब चाहिँ आयौँ हामी भैरहवा। यताबाट राइट गयो भने चाहिँ हामी पुगिन्छ लुम्बिनी। यो ट्रकले छेकिदियो यार। ओके, केही भएन। म यताबाट राइट गयो, यताबाट सिधा गयो भने चाहिँ यो सिधा देख्नु भएको छ नि लुम्बिनी गइन्छ। तर यताबाट सिधा गयो भने चाहिँ सुनौली, म त्यही सुनौली जाँदैछु। यहाँबाट 5 किलोमिटर छ होइन। अनि आज एकदम खुसी लागिरहेको छ है, वान प्लसको तर्फबाट एकदम राम्रो गिफ्ट आएको छ। फेरि यो नेपालमा पाउन पर्ने चिज इन्डियाबाट आउने रहेछ क्या।
त्यही भएर इन्डिया जानु पऱ्यो। यस्तो रिस्क लिएर नेपालमा ल्याइदिए भनेको अब बोर्डरमा केही इस्यु हुन्छ होला नि त। अब चाहिँ यो बाटो हिँड्न चाहिँ दामी मजा आउँछ क्या गाइस। किन मजा आउँछ भन्दा चाहिँ रातिको बेलामा लाइटै नबालिकन हिँड्दा पनि फरक पर्दैन के। हेर्नु न माथि लाइट पुरै एकदम चकिलो हुन्छ कि, यो लाइट चाहिँ एकदम ब्राइट हुन्छ है, दामी हुन्छ गाइस, दामी। यो चाहिँ इन्डिया नेपालको गेट है गाइस, तर यहाँबाट इन्डिया अझै 1.5 किलोमिटर जति छ है, त्यही पनि यहाँ एउटा गेट बनाइदिएको छ। यो ठाउँलाई चाहिँ डन्डा खोला भन्छ, यो चेक पोइन्ट हो। ऊ यहाँनिर अहिले हामी फर्किने बेला यहाँ हाम्रो चेकिङ हुन्छ होइन, बोर्डरबाट के सरसामानहरू लिएर आएको छ कि छैन भनेर चेक हुन्छ होइन। ओके गाइज, अब चाहिँ हामी सुनौली बोर्डरमा आइसकेको छौँ है। अब ऊ यहाँनिर सुनौलीको गेट देख्नुभयो होला। अब गोप्रोले कतिको भ्याउँछ भ्याउँदैन है। यो ट्रकको लाइनहरू देख्नु भएको छ नि सबै, यो चाहिँ सुनौली जाने लाइन हो है। अब हामी चाहिँ यतै पार गर्छौँ, किनकि हामीलाई पारी जान दिँदैन है बाइक लिएर, मान्छे मात्रै जान पाइन्छ, यसो कुरा मिलाएर मात्रै त्यो पनि। ऊ यो देख्नु भएको छ नि, यो चाहिँ पुरै सुनौली गेट, यो नेपालको गेट, उतापट्टिको इन्डिया गेट। अब हामीले चाहिँ बाइक यतैतिर पार्क गर्नुपर्ने हुन्छ।
ओके गाइज, हामी चाहिँ अहिले यो सुनौली बोर्डर कटिसक्यौँ। यो चाहिँ नेपालको गेट हो अनि इन्डियाको गेट चाहिँ ऊ यो ट्रकहरू देख्नु भएको छ नि, ए ऊ त इन्डियाको गेट होइन। अब चाहिँ हामी यहाँबाट इन्डिया गइन्छ। अनि त्यसपछि अहिले चाहिँ म मोबाइल बन्द गर्छु होइन, फेरि मोबाइल थुत्दियो भने चाहिँ हुन्छ कि बोर्डरमा यस्तो मोबाइलहरू खिच्न पाइन्न है। ल है त, अहिले भेटौँ ल है त गाइज, पारी गइसकेपछि बोर्डरमा मोबाइल देखाउनु हुँदैन के, त्यही भएर है। ओके गाइज, म चाहिँ इन्डिया बोर्डर पारी कटिसकेको छु है। इन्डिया गेट हेर्दा चाहिँ यो इन्डिया गेट हो होइन, इन्डिया जस्ट कटिसकेँ म। अनि त्यसपछि चाहिँ म अब एउटा दोकानमा जान्छु, त्यहाँनिर चाहिँ मेरो पार्सल आएको छ। यो चाहिँ पुरै सुनौली हो गाइज, एकदम सस्तो सस्तो सामानहरू यहाँ यो सुनौलीको दोकानहरू सब छ नि होइन। यो नेपालको मान्छेले चाहिँ चलाए जस्तो हो कि यो, सबै नेपालीहरू किन्न आउँछ होइन, म्याक्सिमम् 90% जति सब नेपाली किन्ने हुन्छ होइन। अनि त्यही हो गाइज, उता इन्डियाबाट नेपाल जाने गाडीहरू हेर्नु त यस्तो लाइन छ क्या पुरै। मलाई चाहिँ यहाँ गोप्रो झिक्न मन लागेन, मोबाइलबाटै खिचिरहेको छु है। अनि नेपालबाट इन्डिया जाने चाहिँ त्यस्तो छैन। अनि यता चाहिँ आउने बेला चाहिँ मास्क चाहिँ एकदम लाउनु होला, फेरि तपाईँलाई 600 रुपियाँको फाइन हान्छ है यदि पुलिसले भेट्यो भने। त्यही हो गाइस, अब म दोकान गएर भेट्छु है त, मेरो पार्सल आएको ठाउँमा चाहिँ। यस्तो गर्मी छ नि, यस्तो गर्मी छ नि, सब पसिनाले भिजेको कि म, यस्तो गर्मी छ।
One eternity later.
यताबाट बाटो छ कि छैन यार, उता छोइएछ यार। ओके गाइज, अब चाहिँ हामी बोर्डरबाट निस्किसक्यौँ है। अब चाहिँ घरतिर जाने, एकदम लेट भयो, लगभग 2 घन्टा लाग्यो मलाई चाहिँ है यहाँबाट बोर्डरबाट निस्किनुको लागि।
ओके गाइज, म चाहिँ सुनौलीबाट निस्किसकेको छु है भर्खरै। अनि मलाई सुनौली जाने बेला चाहिँ के के प्रब्लम पऱ्यो र आउने बेला के के प्रब्लम पऱ्यो भन्छु है त। जाने बेला चाहिँ मलाई त्यस्तो प्रब्लम केही पनि परेन। नेपालतिर त मलाई सोध्दै सोध्दैन है, इन्डियातिर मलाई रोकाएको थियो। अनि यदि मलाई सुनौली नगएर अलिक टाढा जानुपर्ने हुन्थ्यो भने चाहिँ मलाई इमिग्रेसनको लागि फर्म भर्नुपर्ने हुन्थ्यो होइन। त म चाहिँ सुनौली जानुपर्ने भएर मलाई चाहिँ केही पनि परेन, एउटा नागरिकता देखाउनु पऱ्यो है। अनि नागरिकता देखाएपछि जान पाइयो, मजाले पाइयो। अनि मस्त सपिङहरू गरेँ है। अनि त्यसपछि आफ्नो सामानहरू चाहिँ लिएर आएँ, पिकअप गरिसकेँ मैले आफ्नो सामान। अनि त्यसपछि फर्किने बेला चाहिँ सुरुमा चाहिँ अब इन्डियाकोले चेक गर्यो होइन। इन्डियाकोले चेक गरिसकेपछि चाहिँ अनि आज एउटा खुसीको खबर के छ भन्दा चाहिँ आज मैले एउटा नयाँ सब्सक्राइबर पाएँ कि। मेरो नयाँ सब्सक्राइबर पनि इन्डियन आर्मी हो क्या फेरि। त्यो इन्डियन बोर्डरमा बसेको हुन्छ नि, उहाँ मेरो सब्सक्राइबर, नयाँ सब्सक्राइबर है। पहिला सुरु ब्यागमा के छ भन्नुभयो होइन, अनि मैले सबै भनेँ होइन, किन ढाँट्नु र, यो मगाएको हो, किनेर लिएर आएको भने, यस्तो यो गिफ्ट आएको चाहिँ मैले भनेन है। अनि त्यसपछि यति महँगो फोन किन लिएर जाँदैछस् यताउता भन्दै भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ सुरुमा यस्तो झर्केर बोल्नुभयो क्या है। अनि त्यसपछि चाहिँ म चाहिँ भ्लगर हो भने होइन। अनि उहाँले चाहिँ ओहो भ्लगर हो के, कस्तो राम्रो के, त्यसपछि त भोइस चाहिँ कस्तो पोलाइट आयो क्या, यस्तो खुसी लाग्यो नि है। पहिलोपटक भ्लगर भएको आफूलाई यस्तो गर्व लाग्यो क्या। अति त नगरौँ होइन, जस आफूलाई फिल भयो क्या, त्यो फिल त म बुझ्छु है। अनि त्यसपछि आफू आफ्नो मोबाइल झिकेर होइन टक्क के उस गर्नुभयो क्या, सब्सक्राइब पनि गरिदिनु भयो, च्यानल हेर्नुभयो है। अनि त्यसपछि फोन खोलेर पनि देखाएँ। अनि उहाँको चाहिँ OnePlus 8T रहेछ क्या। अब OnePlus 9 Pro हेर्न मन लाग्यो होला नि त, अनि त्यही भएर OnePlus 9 Pro पनि मैले सब देखाइदिएँ होइन। घरै गएर मस्त खोलौँला भनेको, अब के गर्नु, अब खोल भनेपछि खोल्नै पऱ्यो, नै खोल्दैन भन्यो भने त अब आर्मी जस्तो मान्छे अब त्यस्तै त हो नि। अनि त्यही भएर खोलेर देखाउनु पऱ्यो है। अनि त्यही हो गाइज। अनि नेपालतिर आउँदा चाहिँ मलाई केही प्रब्लमै परेन, अनि म सिधा आएँ है। अनि त्यसपछि डन्डा खोलामा चाहिँ त्यही हो गाइज। तपाईँहरू पनि यदि सुनौली आउँदै हुनुहुन्छ अनि आफूलाई एकदम प्रिपेयर भएर यदि मास्क लाउनु भएको छैन भने चाहिँ तपाईँलाई जरिवाना हुनसक्छ, 600 रुपियाँ आइसीको जरिवाना हुनसक्छ है। मास्क लाएर आउनु होला। त्यस्तो बोर्डर खुल्ला त खुल्ला छैन, म खुल्ला छ त भन्दैन है। आफूको एकदम इम्पोर्टेन्ट काम छ भने मात्रै जान पाइन्छ, नत्र नि पाइँदै पाइँदैन। त्यही हो गाइज। अब टाढा जाँदै हुनुहुन्छ भने त पाइहाल्यो, इमिग्रेसनको लागि एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यही हो गाइज। ल अब यति भन्दै चाहिँ अब कोटी हावा पनि आइसक्यो, म चाहिँ अब बाई गर्छु है त। ल guys, take care, bye bye.